र यो हेर है भिडभाड।
सबैजना आउनु, सुदूरपश्चिमको एउटा धार्मिक पर्यटन र यो मेला पर्यटनलाई पनि तपाईहरुले माया गर्नुहोस्। अरे बेहेडा बाबा मेलामा सब चिज मिल्यो यार, राम्रो राम्रो बठनिया हेर्न नपाएर बडा टेन्सन भयो यार। अरे राजस्थानबाट हाम्रो एउटा बिटिया आएछ हेर्नुहोस्, उहाँबाट कालो आएको थियो, यहाँ नेपालमा आएर चाँदी भइहालेछ, पुरा सेतो भइहाल्यो हेर्नुहोस्। तुमको हमने कहाँ कहाँ नहीं ढूंढा यार, तुम्हारा नाक की दाढ़ी भैंसे।
ल केटा हो, रमाइलो भइरहेछ।
अझै 2 दिन बाँकी छ गाइस, आउनुहोस्, राम्रो राम्रो बठनियाहरू हेर्दै रमाइलो गर्नुहोस्।
So hello guys, welcome back to our another vlog. तपाईँलाई स्वागत छ हाम्रो नयाँ भ्लगमा। आशा छ तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भनेर है। सो आज चाहिँ यतिखेर फाइनली हामीहरू आज बेहेडा बाबाको स्टार्टिङ डे छ र आज हामीहरू गइरहेका छौँ बेहेडा बाबा मेला घुम्नलाई होइन। अहिले त हामी यतिखेर जोकरताल छौँ र हामी यो बाटो हामी गइरहेका छौँ।
बेडमा जानेवाला हो,
सो आज तपाईँलाई म देखाउँछु यहाँ चहल पहल के छ भन्ने कुरा है। यहाँसम्म चाहिँ सब बेहेडा बाबा जाने मान्छेहरू एकदम लागिसकेको छ, भिड छ। सो आज चाहिँ म एक्लै गइरहेको छैन, मसँग एकदम ठुल्ठुलो युट्युबर दाइहरू हुनुहुन्छ होइन, जो सपोर्टिभ दाइहरू हुनुहुन्छ। आज म उहाँलाई भेटाउन गइरहेको छु। फर्स्टमा हामीसँग हुनुहुन्छ यहाँनिर को हुनुहुन्छ आज फर्स्टमा
अफकोर्स मै त हुने हो यार, रेगुलर आइरहेकै हुन्छ हामीहरू।
होइन? हाम्रो फर्स्ट आज चाहिँ हामीसँग नयाँ दाइ हुनुहुन्छ, हाम्रो रोशन विष्ट दाइ होइन।
सेकेन्डमा म, सेकेन्डमा म, सेकेन्डमा म, सेकेन्डमा।
उहाँ पनि एकदमै खतरनाक भ्लगर हुनुहुन्छ अनि उहाँको चाहिँ फेरि है पुरै दह्रो बाइकमै दह्रो हान्नुभएको छ।
त्यो पनि देखाइदिउ न।
सो उहाँ हाम्रो दाइ हुनुहुन्छ। आज दाइ चाहिँ फर्स्टचोटि हुनुहुन्छ। सो दाइसँग थोडा इन्ट्रोडक्सन लिउँ न।
के लिने यार, मसँग यार फर्स्ट इन्टरभ्यू हो क्या मेरो, जहाँसम्म लाग्छ मलाई।
म दिन्छु ल परिचय उसको।
ल हाम्रो दाइले दिनुहुन्छ ल।
उसको नाम भनेको सन हो, छोरावाला होइन है फेरि। सन भनेको प्रकाश, प्रकाश भनेको रोशन हो, रोशन त्यो नि फेरि एउटा ट होइन, 20 ट हेरमा एक ट यस्तो बाङ्गो हुन्छ, 20 ट कति बाङ्गो होला यार भाइ, लास्ट बाङ्गो छ तर।
ओ यस, ओ भाइ साहब, भाइ साहब,
एकदमै सरले भने याद आयो मलाई, एउटा सरले भन्छ कि ल उसको नाम रोशन हो, घर चाहिँ बेलडाँडी हो। ठ्याक्कै बिबी मिलिरहेको छ कि आज, स्वास्नीवाला बिबी होइन है, बीबाट बेलडाँडी, बीबाट भेना बाबा, त्यो ठ्याक्कै मिलिरहेको छ आज।
वाह वाह वाह। ल सो है आज चाहिँ हामीहरू अब यतिखेर हामी जोकरताल गएको छौँ। करिब हाम्रो यहाँदेखि 16 किलोमिटर छ हाम्रो जोकरताल। तपाईँहरू कोही पनि आउनुहुँदैछ नि चाहिँ तर क्याम्पस चोकबाट जोकरतालको लागि आउनु होला। जोकरताल चोकदेखि चाहिँ तपाईँ अनि पिजे पिच लेफ्ट साइडबाट पिजे पिच जानु होला होइन। सो बाटोहरू हामी सबै कुरो देखाउँछौँ। सो अहिले अब हामी यहाँदेखि निक्लिन छौँ। भ्लगलाई लास्टसम्म हेर्नु होला। आज चाहिँ फुल अन इन्जोय रमाइलो हुनेवाला छ। आज चाहिँ एकदम होइन,
फुल क्रेजी क्रेजी, अरूभन्दा यो भ्लग चाहिँ भिन्नता एकदमै
आज क्रेजी हुन्छ, क्रेजी।
आज एकदम डह्रो मजा आउनेवाला छ नि त।
लास्टमा होइन। यो 5K त पुग्छ पुग्छ, 100% होला हामीहरू देखेपछि होइन है।
ल आज दाइहरू ठुल्ठुलो दाइहरू छ नि त है त।
के फाइभ नपुगोस्, के फाइभ नपुगोस्, 5K पुगोस्, ल्याङ हुन्छ, 5 बजी आयो भने फेरि।
सो अब हामी यहाँदेखि निक्लिन आएको छौँ। अहिले चाहिँ अब हामी सिधा हामी जाउँ, हामी बाटोमा भेट्नेछौँ। अनि अब आज चाहिँ फुल इन्जोय गर्नुपर्छ है त। भ्लगलाई लास्टसम्म हेर्नु होला। सो गाइस, जोकरतालबाट तपाईँ यो बाटो आउनुहुन्छ भनेपछि है, अनि यो बाटो आइसकेपछि अब यहाँ 3 बाटो बनेको छ, यताबाट पनि जान्छ होइन। अनि यो अटो गइरहेको छ नि, यो सिधै बाटो जान्छ। अनि यता चाहिँ जो यो राइट साइडमा जुन अटो गइरहेको छ त्यो चाहिँ जोकरताल हो होइन, ट्र्याक्टर गएको। अनि यो जुन बाइक गयो त्यो बाटो त सिधा जानु होला, बाटै बाटो जानु होला है त। सर्टकट पर्छ, सजिलो पर्छ, दामी रोड छ है त।
रमाइलो रमाइलो। हेर फर्केर सब फर्केर आइरहन् उताबाट, कति मान्छे गइसक्यो, कति मान्छे गइरहन्, कति मान्छे फर्केर आइरहन्। जे होस् चहल पहल अहिलेबाट डह्रो देखिरहेको छ बाटोमा। ल दामी, के गर्नु बिचरा इन्डियाबाट, युपीबाट, इन्डियाबाट आएछ नि यार, त्यहाँ बिग्रिहाल्यो गाडी। बिचराहरू कति टाढाबाट आउलान् यार दर्शन गर्न है। यस्तो पनि भइदिन्छ क्या कहिलेकाहीँ फेरि अझ त्यो पनि तनावग्रस्तै अवस्था हो यार। बिच बाटोमा त्यत्रो गाडी यार होइन फस्नु भनेको त आपतै हो त यार। यो कहाँ जान्छ, यो कहाँ जान्छ, उर्मा जान्छ, उर्मा होइन, यो जान्छ उर्मा जान्छ क्या यो बाटो। अब हामीले जानुपर्ने यो बाटो हो। मोडै मोड हेर, कम दाम पिच छ त यार, बवाल पिच छ नि यो। सही हो सही हो। यो बजार हो यो, सानसानो बजार छ, इलाका राम्रै छ। फेरि हाम्रो सुरु भयो कच्ची रोड। ओहो भिडभाड भिडभाड केटा हो भिडभाड।
दाइ राम्ररी गर्नु हो। ओइ होइ ओइ तेरिका यार, गाह्रो छ नि, गाह्रो छ। ल केटाहरू हाई भन, हाई भन न
Jungle ride,
भाइ, यस्तो देखाउने होइन नि यार, कहाँ यस्तो देखाएको यार है।
जङ्गल राइड भयो त केटा हो।
ओहो जङ्गल राइड गाइज।
सरप्राइजिङली जङ्गल राइड भयो त हो।
अङ्कल जयमसी कहाँ जाइटो?
हो
ओहो ल भाइ, यहाँ पनि जाम लागिसक्यो है, पुरा ट्र्याक्टरको ट्र्याक्टर पुरा भरिछ त।
हेर यहाँ कम मोड छ त यहाँ ट्र्याक्टर
ओ
रमाइलो रमाइलो खुर्दम रमाइलो।
ए हाल्यो हाल्यो।
हाल्यो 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 केटो हाल्यो हाल्यो हाल्यो। एफजेड बाइक हाल्यो केटीले।
हेर्नु गाइस, बाटो नहुँदा पनि हामी बाटो बनाएर पनि बाइक लगिरहेछौँ के पुरा है, जाम छ पुरै धनगढीमा। यहाँ बेडा बाबा आउने मान्छे आज झेलिन्छ है, झेलिन्छ।
मेरो बाबा आउने मान्छे त
पुरा जाम हेर्नु त ल, पुरै डह्रो जाम लाग्यो त यार, जङ्गलभरि जाम भइहाल्यो त अब त।
यार भिडभाड भयो त तोरो यहाँ
आसाम त यस्तो गर्मी छ नि होइन, गर्मीमा पनि झनै पुरा तातो तातो घाममा उम्लिनु परिरहेको छ कि पुरै पुरै भइसकेको छ, तनाव भइसकेको छ।
है। Welcome to Dhangadhi दह्रो भन्छु तिम्रो त यार। Welcome to Dhangadhi दह्रो भयो कि तिम्रो यार।
आज चाहिँ अफ्रिकन बन्नुपर्ने जस्तो कन्डिसन आउने जस्तो लागिरहेको छ कि मलाई होइन। यस्तो साह्रो गर्मी, यति साह्रो जाममा फसेको छ, हेर्नु तिम्रो जामको हालत कन्डिसन यार, डह्रो जाम छ नि यार।
आज चाहिँ
ओहो पुरै पुरै बाटो ब्लक छ कि। आज चाहिँ अफ्रिकन बनिने जस्तो लागिरहेको छ होइन, तर यो जुन माटो के अरे भन्छ नेपाली पाउडर उडिरहेछ, त्यसले चाहिँ हामीलाई अमेरिकन बनाउला जस्तो लागिरहेको छ कि।
बाबा त्यो बस
पुरा जाम हेर्नु त ल, जामको हालत त डाउन भएको छ हो सबै।
साइड साइड
आज चाहिँ के भन्छ नै, मेकअप गरेको मान्छेको सबै मेकअप चाहिँ बाटोमै उत्रिने जस्तो लागिरहेको छ।
ओहो हो सुजुकी सुजुकी सही हो सही हो सही हो।
सुजुकी हायाटे you नै चलाटे।
सुजुकी यो के हो यो के हो यो यस्तो जाम त मैले अल्छी फेस गरेको यस्तो जाम त मैले काठमाडौँ पनि फेस गरेको थिएन कि।
ल कहाँ हाले बाइक हेर्नु त त्यसले। ओए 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 झन्डै मऱ्यो केटाहरू यार। हेलो नानु, हेलो। मेयर साहब बाटो सानो भयो, बाटो ठुलो बनाउनु पर्यो।
बाटो थियो बाटो बाटो
ट्राफिक पुलिस खोइ, traffic police, where is traffic police guys?
यहाँ ट्राफिक त हुनुपर्ने हो, ट्राफिक है।
होइन व्यवस्था भएन है, व्यवस्था भएन यो मेयर साहबको व्यवस्था भयो भएन नि होइन।
ट्राफिक हाइवेमा
यस्तो ट्राफिक जाम छ यार, अनि मजाले आउँथ्यो नि बाटो हल्का ठुलो बनाइदिए हुन्थ्यो यार।
त्यो त हो, ट्राफिकै छैन कि।
कसम चाहिँ गाइज हालत यस्तो डाउन भएको छ नि होइन, अब के भन्ने यार। 3-4 किलोमिटर त जाम छ भने चाहिँ कति लामो जाम होला सोच्नु कि आफै होइन। मान्छे कतिको आइरहेको छ यो पुरा हेर्नु, दुवै साइड प्याक छ होइन। मेयर साहबले यो आग्रह छ कि जसरी पनि दुईवटा गाडी अब यहाँ बाटो चाहिँ बढाउनु पर्यो है, मेयर साहबले बाटो चाहिँ बनाइदिनु पर्यो। ओ भाइ कतिजना, 1 2 3 4 5 जना है यो बाइकमा दाइहरूमा। कसम चाहिँ गाइज आज आफ्नो बुढीलाई मिस गरिरहेको छु कि म होइन। अहिले मेरो बुढी नभए मेरो बुढीको लागि यार यहाँ पैसा बच्थ्यो कि कसम चाहिँ लास्ट यार। यस्तो पाउडरै पाउडर छ, कम पैसा बच्थ्यो मेरो बुढीको लागि यार। बुढी नभएको फाइदा घाटा भयो मलाई। हेलो हेलो हेलो, कतिको मजा आइरहेछ जाममा चाहिँ झेल्लियो है भाइ। युट्युबरको जिन्दगी मोज छैन बोझ छ गाइज, बोझ। देख्ने मान्छेलाई मोज लाग्छ होला, तर हामीलाई थाहा छ कति बोझ छ भनेर महाको। सो गाइज फाइनली हामी चाहिँ पुगिसक्यो हाम्रो बेहेडा बाबा मन्दिरनिर होइन, जहाँनिर मेला लागेको छ। सो अहिले चाहिँ कन्डिसन यस्तो साह्रो चाहिँ हुन्छ, धुलो धुलो धुवाँ धुवाँ छ होइन। यति मुस्किलले यति मेहनतको साथ हामी यहाँ पुगेका छौँ नि। तपाईँले अब यो भ्लगलाई लास्टसम्म हेरेपछि थाहा पाउनुहुन्छ कि कति मेहनत लाग्दो रहेछ होइन। मान्छे चाहिँ भ्लगरको लाइफ होइन, युट्युबरको लाइफ धेरै सजिलो हुन्छ होइन। यो भ्लग लास्टसम्म हेर्नु थाहा हुन्छ कि तपाईँलाई युट्युबरको लाइफ कति गाह्रो हुन्छ नि, कस्तो ठाउँमा जानुपर्छ, कस्तो कुरालाई फेस गर्नुपर्छ भन्ने कुरा कि होइन। तब चाहिँ हामी अहिले फिलहाल यहाँदेखि हामी बाइक पार्किङ गरिरहेको छौँ हाम्रो त्यतातिर, अनि बाइक पार्किङ गरेर तपाईँलाई अगाडिको यात्रामा कन्टिन्यू गर्नेछौँ है त।
बढी माटो निक्लिने हो मोबाइल भन्दा पनि।
एकछिन एकछिन म दाईको मुख देखाउँछु कि माया कसम होइन। खै दाइलाई त हेरिदिनु न एकछिन,
हो यार, तिमीले यार फिल्टर पनि युज नगरे होला यार, कालो गर्नु त गरे होला हामीलाई।
दाइलाई धुलोले दाईको मुख हुन त मेरो मुखमा त्यति धुलो होला होइन, तर दाईको अहिले लास्टै धुलो छ कि पुरै कपालभरि यार। कपाल कपडा सपडाको जय भइसक्यो आज। यो चाहिँ हाम्रो एउटा ठुलो योगदान हो है आजको भ्लगमा चाहिँ, योभन्दा ठुलो योगदान हुन सक्दैन। तपाईँ देख्न सक्नुहुन्छ कति क्र्यास छ, कति क्रस छ भनेर मा कसम होइन। पार्किङ त ल, पार्किङको त अब कुरो छोडिदिनु न होइन। यहाँ चाहिँ यो यति पार्किङमा मात्रै छ कि, उता जङ्गलभरि गाडी, अटो, बस, ट्र्याक्टर, मोटरसाइकल छिराएर यति छिरा छ नि मान्छे। ल मलाई लाग्छ होइन आज चाहिँ 1.5-2 लाखजनाको उपस्थिति हुनेवाला छ कि आज यो ठाउँमा होइन। म सबभन्दा ठुलो भिड चाहिँ मैले आज यहाँ देख्ने हो धनगढीमा। फाल्सो दाइ भाइहरू त भूत बनेर आएको छ होइन, तपाईँहरू त हिरो बनेर आउनुहुन्छ मलाई थाहा छ होइन। हाम्रो नेपाली ब्रो पनि हिरो बनेर हामी चाहिँ भूत बनेर आउनु पऱ्यो कि बाटो आएर यारमा। सो गाइस अहिले चाहिँ हामी फाइनली फ्रेस आउट भएर मुख धोएर अहिले चाहिँ हामी अगाडि गइरहेको छौँ। अब भिडको त कुरै छोडिदिनु होइन, लगभग लाखौँ लाखजनाको है, लाखौँ लाखजना आएको छ। अनि भिड चाहिँ डह्रो छ के, त्यो मुख पनि अब एकदम सुकिरहेको छ होइन, अहिले मुख धोएर आएर पनि बाल भइरहेको छ। हाम्रो दाइहरू त्यहाँ भ्लग बनाइरहेको छ नि यहाँ डह्रोले है। आज चाहिँ
मजा आउँछ के,
खुसी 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 साथ होइन, एक्साइटेड एक्साइटेड।
कसैको मतलब हुन्न, केही हुन्न होइन, आफ्नो तरिकामा मस्त जाऊ, भ्लग गर मस्त, चार्जर सामान धेरै राखेको हुन्छन् हामीहरूले होइन, रमाइलो।
तर मा कसम होइन गाइज, एउटा कुरा अचम्म लाग्थ्यो कि मैले चाहिँ अहिले घरतिर भ्लग बनाइदिनु पाएन, रोडमा पनि होइन, मा यति यति आवर यति पावर आउँथेन कि भ्लग बनाउनु होइन। तर आज यहाँ लाखौँजनाको बिचमा बनाउँदा पनि केही लागेको थिएन, बाल लागेको थिएन कि कसैको पनि, मा कसैको बाल लागेको थिएन कि, बुझ्नुहोस् कि अब होइन। सो जाउँ यार, अब फार्फन दाइलाई भेटाउला भेटाउला अन्त दाइहरू अगाडि रहेछन् कि लास्ट अगाडि होइन। हामी चाहिँ दाइभन्दा लास्ट, दाइ चाहिँ टुप्पो थियो नि, हामी पुच्छड भयो कि अहिले चाहिँ। अनि अब चाहिँ हामी चाहिँ टुप्पोतिर पुगिरहेको छौँ है। सो दाइलाई भेटाउनुपर्छ, दाइलाई भेटाउँ। गर्मी लास्ट छ, भिड धेरै छ है, तपाईँहरू कोही आउनुहुन्छ नि आउनु, मजाले रमाइलो लिँदै। ल गाइस, सो अब चाहिँ हामी फाइनली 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 हामी चाहिँ पुगिसक्यौँ। अब चाहिँ हाम्रो फार वेस्टर्न राइडर दाईको नजिकै हाम्रो अगाडि काठको पिङ चाहिँ देखिसकेको अवस्था छ। अब फाइनली हामी दाईलाई पनि भेट्ने अवस्था आइसकेको छ। So let's go. ओ दाईले भ्लग खिचिरहेको छ हाम्रो फार वेस्टर्न दाई, ऊ भ्लग खिचिरहेको छ नि त, ऊ गोप्रोले हानिरहेछन्, ऊ के हो ब्ल्याकमा।
कहाँ भेट्यो दाइ? कहाँ छन् दाइ? ए ल
So guys finally meet our far western दाई यहाँ नेपाली यहाँ चाहिँ पिङ चलाइरहेछन् होइन। हाम्रो दाइ चाहिँ भ्लग हानिरहेछन् के। सो गाइस फाइनली हाम्रो दाइ यहाँ हुनुहुन्छ है, भ्लग हानिरहेछन्। हाम्रो अझै अर्को केटाहरू पनि यतातिर छन्। यस है त गाइस, हाम्रो ब्रदर के छ खबर?
जुङ्गे राजा, जुङ्गे राजा। ल उता रोशन है पुरानो।
दाइ बिग फ्यान, दाइ बिग फ्यान,
बिग फ्यान सर यस्तो ल ओ
यस्तो के भन्दै नभए नि यत्र बिग फ्यान, नभए नि बिग फ्यान।
आज ल मान्ने, ल नमान्ने होइन, घोप्टे नान्ने आज घोप्टे।
राम्ररी हान्ने
ओ सही हो, सही हो, सही हो। ल पवन है, पवन, ल पवन, ल ल ठिक छ। धनगढी सबलाई स्वागत छ एकदम बेडा बाबामा आफ्टर लङ टाइम होइन। सही हो, सही हो, सही हो।
दाइ सुदूरपश्चिमको सबभन्दा ठुलो ठुलो युट्युबर हो यता।
जस्तो छ, अब हुन्छ जस्तो छ।
ए ल